सम्पूर्णमा नमस्ते। मेरो नाम चाहिँ निर्देश कुमार यादव हो। CE free mock test conducted by IM 46 batch हामीले मर्निङ सिफ्ट फिनिस गरिसकेका छौँ र अहिले चाहिँ हामी मर्निङ सिफ्टको क्वाड सेसन गराइरहेछौँ। अनि क्वाड सेसनमा नि मैले चाहिँ बोटनीको 40वटा गराउँछु मर्निङ सिफ्टको। So let's move to first question. The mechanism that cause a gene to move from one linkage group to another भनेपछि लिङ्केज ग्रुप पहिला बुझ्नुपर्छ। सो मानौँ हाम्रो यो एउटा क्रोमाटिड छ। सो एउटा क्रोमाटिडमा लोकसमा डिफ्रेन्ट डिफ्रेन्ट जिन प्रेजेन्ट हुने भयो। सो सपोज मानौँ यो ए जिन हो भने बी जिन हो र यो सी जिन र यो डी जिन हो भने एउटा क्रोमाटिडमा डिफ्रेन्ट सेट अफ जिन हो, that's a linkage group. So question भनेछ that gene move from one linkage group to another भनेपछि एउटा लिङ्केज ग्रुपबाट अनदर लिङ्केज ग्रुपलाई के भन्छ भनेपछि मानौँ यो एक क्रोमाटिड हो भने अर्को लिङ्केज ग्रुपमा मानौँ this is be हो भने यहाँ पनि मानौँ एउटा लोकेसमा ई जिन, अर्कोमा एफ र जी र S gene from one linkage group to another. मानौँ this set of linkage group, मानौँ यति हाम्रो ए लिङ्केज, यति लिङ्केज ग्रुप अर्को सेट अफ क्रोमाटिनमा गयो भने त्यो प्रोसेसलाई हामी ट्रान्सलोकेसन भन्छौँ है। र इन्भर्सन भनेको मानौँ यो एउटा क्रोमाटिड हो र मानौँ ए जिन, बी जिन होइन र सी र डी र अर्को क्रोमाटिडमा यो बी चाहिँ फर्स्टमा आउँछ र यो ए चाहिँ सेकेन्डमा जान्छ। So it is a inverse हुने भयो, ए को साटो बी र बीको साटो ई। सो इन्भर्सन हुने भएन। डुप्लिकेसन भनेको एउटा जिन चाहिँ डुप्लिकेट हुन्छ, जस्तै यो बी चाहिँ, यो बी एउटा जिन भयो भनेपछि अर्को सेट अफ क्रोमाटिडमा बी दुई टाइम्स आउने भयो। So that is duplication. Duplication पनि हुँदैन। So let's move to next question, 142 question होइन। क्वेसनले भनेको छ, in his classic experiment on pea plant Mendel did not use. मेन्डलले आफ्नो क्लासिक एक्सपेरिमेन्टमा जुन चाहिँ पीमा गरेको थियो कुन क्यारेक्टर चाहिँ युज गरेको थिएन भने यस क्वेसनमा सोधेको छ होइन। सो मेन्डलले सातवटा क्यारेक्टर युज गरेको थियो होइन। फर्स्ट चाहिँ प्लान्टको लेन्थ या त हाम्रो टल हुन्छ या त अर्को डार्फ हुन्छ। अर्को डोमिनेन्ट अर्को क्यारेक्टर चाहिँ हामीले पोडको सेप, अनि त्यसपछि पोडको कलर, अनि फोर्थ चाहिँ फ्लावरको पोजिसन, अनि त्यसपछि सिड कलर र सिड सेप युज गरेको थियो होइन। सो सातवटा क्यारेक्टर युज गरेको थियो मेन्डलले होइन। अब क्वेसनमा सोधेको छ कुन क्यारेक्टर युज गरेको थिएन होइन। सो सिड सेप चाहिँ मेन्डलले हाम्रो युज गरेको थियो होइन। सिड सेप चाहिँ यहाँ त राउन्ड हुन्थ्यो होइन, डोमिनेन्ट क्यारेक्टरमा राउन्ड हुन्थ्यो अनि रेसेसिभमा रिङ्कल। सो मेन्डलले सिड सेप युज गरेको थियो। फ्लावर पोजिसन पनि मेन्डल युज गरेको थियो होइन। सो एक्जियल चाहिँ डोमिनेन्ट हुने भयो अनि टर्मिनलमा जुन फ्लावर पोजिसन, फ्लावर प्रेजेन्ट भएको हुन्छ, that is a recessive character. And seed color पनि मेन्डल युज गरेको थियो। सो सिड कलरमा येल्लो चाहिँ डोमिनेन्ट है र ग्रिन चाहिँ हाम्रो रेसेसिभ क्यारेक्टर हुने भयो। अनि मेन्डलले पोड लेन्थ युज गरेको थिएन, मेन्डलले पोड लेन्थ युज गरेको थिएन, मेन्डलले पोड सेप मात्र युज गरेको थियो। पोड सेपमा नि इन्फ्लेटेड चाहिँ डोमिनेन्ट हुने भयो र हाम्रो कन्स्ट्रिक्टेड चाहिँ रेसेसिभ हुने भयो। So our answer is D. So let's move to next question. Polysome is formed by. Polysome चाहिँ के हुन्छ भनेपछि पोलिजमलाई हामी पोलिराइबोजोम पनि भन्छौँ, पोलिजमलाई हामी पोलिराइबोजोम पनि भन्छौँ है, पोलिराइबोजोम पनि भन्छौँ। सो पोली आएको छ, पोली मिन्स मेनी र राइबोजोम भनेको that is a help in protein synthesis होइन। सो पोलिराइबोजोम्स हाम्रो प्रोक्यारियोटिक्स अर्ग्यानिजम्समा मात्र देखिन्छ, ब्याक्टेरियाहरूमा, हाम्रो युक्यारियोटिक्समा देखिँदैन। So polyribosomes mainly in a translation होइन, जब चाहिँ प्रोटिन सिन्थेसिस हुन्छ भनेपछि एउटा सिङ्गल लिनियर एमआरएनए हुन्छ र यो लिनियर एमआरएनएमा राइबोजोम प्रेजेन्ट यसरी भएको हुन्छ। सो यदि हामीले अलरेडी भनिसकेको छौँ, polyribosome is present only in prokaryotes. So प्रोक्यारियोट्समा ribosome चाहिँ 70S हुन्छ। सो 70 एसमा नि 50S plus 30 एसले बनेको हुन्छ। सो एउटा सिङ्गल एमआरएनएमा राइबोजोम यसरी प्रेजेन्ट भएको हुन्छ होइन। So multiple set of ribosome यसरी प्रेजेन्ट भएको हुन्छ हाम्रो एमआरएनएमा है त। सो अब क्वेसनहरू, पोलिजम is form by, अब let's move to option होइन। A ribosome with several sub unit होइन, राइबोजोम विथ सेभरल युनिट त होइन, यहाँ एमआरएनए पनि प्रेजेन्ट भएको छ। So option A is incorrect. Ribosome attached to each other in a linear arrangement.
राइबोसोम एट्याच लिनियर एरेन्जमेन्ट बसेको हुँदैन हैन, यो चाहिँ हाम्रो एमआरएनएमा एट्याच भएर बसेको हुन्छ। सो अप्सन नम्बर बी पनि रङ भयो। Several ribosome attach to single mRNA हैन। सो यहाँ different set of ribosome, several ribosome हाम्रो एउटा एमआरएनएमा प्रेजेन्ट भएको हुन्छ। So option C number is correct. Next question, multiples alleles are present on हैन। मल्टिपल्स अलिल भनेको मेनली हाम्रो जस्तै टल क्यारेक्टरलाई सरी हाइटलाई डिटरमाइन गर्न हामीले दुईवटा अलिल प्रेजेन्ट भएको हुन्छ, एउटा क्यापिटल टी एउटा स्मल टी हैन। र मल्टिपल अलिल्समा डिफ्रेन्ट more than two alleles present हुनु कन्डिसनलाई मल्टिपल अलिल्स भन्छ। र multiple alleles in seen in ABO blood group, जस्तै हाम्रो एबिओ ब्लड ग्रुप सिस्टममा आइए आइबी आइओ जुन अलिल प्रेजेन्ट भएको हुन्छ, that's a example of multiples allele. र एउटा कुरा के बुझ्नुपर्छ भनेपछि कुनै पनि अलिल्सलाई, सेट अफ अलिल्सलाई हाम्रो जिनमा एक्सप्रेस गर्दाखेरि, इन्कोड गर्दाखेरि त्यो एलिल कति बेला प्रेजेन्ट हुन्छ भनेपछि जस्तै मानौँ दुईवटा क्रोमाटिड छ हैन, this is एउटा क्रोमाटिड भयो हैन, यो हाम्रो होमोलोगस क्रोमोजोम भयो हैन, होमोलोगस क्रोमोजोम भयो। र होमोलोगस क्रोमोजोममा मानौँ यो लोकसमा हैन is a क्रोमाटिडको ए लोकसमा अनि बी यो बी क्रोमाटिडमा सेम लोकसमा हैन, सेम लोकसमा मानौँ ए लोकस यहाँ पनि छ, ए लोकस पनि यहाँ पनि छ। सो यो सेम लोकसमा यदि मानौँ हामीले हाइट डिटरमाइन गर्नलाई मानौँ यहाँ क्यापिटल टी प्रेजेन्ट हुन्छ भनेपछि on a homologous chromosome on a same locus यहाँ अर्को हाम्रो अलिल हुनु पर्यो। अनि के हुन्छ भनेपछि सेम लोकसमा अन होमोलोगस क्रोमोजोममा भएपछि मात्र हाम्रो कुनै पनि हाम्रो क्यारेक्टरहरू इन्कोड गर्ने हुन्छ। यदि मानौँ यो ए लोकसमा यहाँ एउटा टीको अलिल हाइट डिटरमाइन गर्ने टी एलिल छ, तर मानौँ हाम्रो यो अर्को ई अलिलमा T allele that is for height determine गर्नलाई यहाँ भएपछि हाम्रो हाइट डिटरमाइन गर्ने त्यो यहाँ हुँदैन, किनभने हाम्रो कुनै पनि क्यारेक्टरहरू इन्कोड गर्नलाई on same locus of homologous हुनुपर्छ। सो मल्टिपल अलिल are के हुन्छ भनेपछि सो हाम्रो सेम क्रोमोजोम हुनुपर्छ, सेम लोकसमा हुनै पर्यो, डिफ्रेन्ट लोकसमा हुनु हुँदैन। सो होइन, डिफ्रेन्ट क्रोमोजोममा हुँदैन, होमोलोगस क्रोमोजोममा प्रेजेन्ट हुन्छ, नन सिस्टर क्रोमाटिनमा पनि हुँदैन, अनि डिफ्रेन्ट लोकाइ त हुँदैन, किनभने हामी सेम लोकसमा हुनुपर्छ कुनै पनि क्यारेक्टरलाई डिटरमाइन गर्नलाई। So option A number is a correct. So let's move to next question. हाम्रो नेक्स्ट क्वेसन रहेको छ question number 145, male XX and female XY sometime occur due to हैन। नर्मली हाम्रो मेलमा चाहिँ XY देख्ने गर्छ र फिमेलमा चाहिँ XX हुन्छ, तर कहिलेकाहीँ मेलमा XX देख्ने गर्छ तर फिमेलमा XY हैन। यो चाहिँ के कन्डिसन हुन्छ भनेपछि नर्मली हाम्रो मेलमा चाहिँ जुन XY chromosome हुन्छ नि, जुन मेनली XY क्रोमोजोममा Y क्रोमोजोममा हैन, जुन Y allele छ यो Y एलिलमा SRY जिन प्रेजेन्ट भएको हुन्छ, जुन SRY जिन प्रेजेन्ट भएको हुन्छ हैन, यो चाहिँ हाम्रो Y क्रोमोजोममा मात्र प्रेजेन्ट हुन्छ SRY जिन हैन। तर कहिलेकाहीँ हाम्रो जुन Y क्रोमोजोममा SRY जिन प्रेजेन्ट भएको हुन्छ, एक्ज्याक्टली it's यो SRY जिन Y क्रोमोजोमबाट एक्सबाट एक्स क्रोमोजोममा गइदिन्छ and that's become XX chromosome, र त्यही भएर मेलमा चाहिँ XX देखिने गर्छ। It's not normally, तर कहिलेकाहीँ यस्तो कन्डिसन देखा पर्छ है। सो it is due to the transfer of segment. केही सेगमेन्ट्सहरू जस्तै वाई क्रोमोजोमबाट SRY जिन्सहरू ट्रान्सफर भएर वाई क्रोमोजोमबाट एक्स क्रोमोजोममा गएपछि होइन, that is the transfer of segment from in X and Y chromosomes. So हाम्रो option number B is a correct answer है। डिलिसन चाहिँ हुँदैन, एन्युप्लोइडी त हाम्रो हुँदैन र हर्मोन इम्ब्यालेन्स पनि हुँदैन। So let's move to next question. हाम्रो नेक्स्ट क्वेसन रहेछ 146, how many different kind of gametes will be produced by a plant having the genotype AA BB CC है त। सो कति काइन्ड अफ ग्यामेट्स प्रड्युस हुन सक्छ हैन this due to this genotype. So हाम्रो सिम्पल फर्मुला रहेको छ number of gamete find out गर्नलाई है त, ग्यामेट फाइन्ड आउट गर्नलाई 2 को पावर n है। So n is equal to number of heterozygous position, number of heterozygous position है। अब मानौँ हाम्रो यो जिनोटाइपलाई हामीले हेऱ्यौँ भने AA बी र स्मल बी दुईटा क्यापिटल सी हैन। यो ए सेम छ, दुवै क्यापिटल ए छ, तर यहाँ हेटेरोजाइगस पोजिसन देख्न सक्छौँ किनभने एउटा चाहिँ क्यापिटल बी र अर्को चाहिँ स्मल बी। सो र यहाँ चाहिँ हाम्रो दुइटै क्यापिटल सी देखा। So number of heterozygous position n equal to 1 हुन्छ। सो हामीले यहाँ फर्मुला पुट गर्छौँ 2 equal to n equal to 1, so answer equal to 2 है त। सो हाम्रो answer equal to 2, A number 2 correct answer. So let's move to next question 147 है। A bicollateral vascular bundle is characterized by bicollateral vascular bundle भनेको के हुन्छ भनेपछि this is vascular bundle र भास्कुलर बन्डलमा जाइलम र फ्लोएम प्रेजेन्ट भएको हुन्छ। सो बाइकोलेटरल भास्कुलर कस्तो हुन्छ भनेपछि मानौ यो हाम्रो भास्कुलर बन्डल छ हैन। So suppose this is a दुईटा क्याम्बियम प्रेजेन्ट भएको हुन्छ बाइकोलेटरल भास्कुलर बन्डलमा। सो दुईटा हामी क्याम्बियम बनाउँछौँ, एउटा बाहिरपट्टि अनि अर्को चाहिँ हाम्रो इनरपट्टि हैन। सो वा आउटर क्याम्बियम है त, अनि अर्को चाहिँ हाम्रो इनर क्याम्बियम है त, इनर क्याम्बियम। र इनरको साइड तल दुईटा फ्लोएम देखिने गर्छ हैन, यो तल एउटा फ्लोएम माथि एउटा phloem. So this is a inner phloem in bicollateral vascular बन्डलमा यस्तो देखा पर्छ, अनि बाहिरपट्टि हाम्रो आउटर फ्लोएम हुन्छ है त, र बिचमा हाम्रो जाइलम प्रेजेन्ट भएको हुन्छ हैन। So xylem and phloem are mainly conducting tissue, that is a vascular tissue, र भास्कुलर टिस्युमा जाइलम र फ्लोएम प्रेजेन्ट भएकै हुनुपर्छ। सो अब let's move to option. Bicollateral vascular बन्डलमा के हुन्छ, phloem being sandwiched between xylem हैन, xylem being sandwiched by between the phloem. So option number A is incorrect. Transverse splitting of vascular, no. Longitudinal splitting of हैन, स्प्लिटिङ त भएको छैन यहाँ त। Xylem being sandwiched between phloem, it's a correct answer है त। So xylem being sandwiched between two phloem, so option number D is correct answer. Okay, so let's move to next question. 148. Tunica corpus theory. Tunica corpus theory, it is proposed by Schmidt भन्ने साइन्टिस्टले। This theory has been proposed है, Schmidt. Okay, so Schmidt propose this tunica corpus theory. Tunica भनेको, ट्युनिक भनेको हामीले आउटर साइड भन्छौँ। आउटर भनेको outer that is a protective layer or that is simply is called outer भनेको एपिडर्मिस प्रेजेन्ट भएको हुन्छ हैन, एपिडर्मिस र कर्पस भनेको बडी हैन, र बडीमा जुन हामीले कर्टेक्स अथवा ग्राउन्ड टिस्यु हुन्छ हैन in the plant. So tunica corpus theory हाम्रो is given by Schmidt, which is only for shoot apex हैन। सुट एपेक्स, फर सुट एपेक्समा हाम्रो जुन एपिकल मेरिस्टेम हुन्छ नि, एपिकल मेरिस्टेम जहाँ ग्रोइङ रिजन हुन्छ, यो ट्युनिका कर्पस थ्योरीले दुईटा जोन अफ रिजन प्रेजेन्ट भएको हुन्छ भनेछ। सो आउटर र इनर, आउटरमा हाम्रो एपिडर्मिस फर्म गर्छ र जुन बडी प्रेजेन्ट भएको हुन्छ त्यहाँ कर्टेक्स अथवा ग्राउन्ड टिस्यु फर्म गर्छ हैन। So tunica corpus theory which is given by the Schmidt, propose by this Schmidt and which is only connected with shoot apex, not root apex. So option number B is, so option number C is correct, shoot apex. So let's move to next question. Collenchyma occur in है, कोलेन्काइमा चाहिँ कहाँ प्रेजेन्ट भएको छ? लेट्स अप्सनमा हामी चेक गर्न सक्छौँ। हर्बेसियस क्लाइम्बरमा कोलेन्काइमा एबन्डेन्टली प्रेजेन्ट भएको हुँदैन। सो यहाँ चाहिँ मेनली चाहिँ हाम्रो जुन वाटर प्रेसर अथवा टर्गर प्रेसरले जो हर्बेसियस क्लाइम्बरमा सपोर्ट दिइरहेको हुन्छ हैन। सो हर्बेसियस क्लाइम्बरमा कोलेन्काइमा प्रेजेन्ट भएको हुँदैन। वुडी क्लाइम्बरमा हाम्रो स्क्लेरेन्काइमा जुन चाहिँ स्केल अथवा डी टिस्युहरू प्रेजेन्ट भएको हुन्छ, सो वुडी क्लाइम्बरमा हुँदै होइन। र क्लाइम्बिङ स्टेममा एबन्डेन्टली कोलेन्काइमा प्रेजेन्ट हुन्छ। That's become a bending structure to the climbing stems. So option number C is correct. र वाटर प्लान्टमा हाम्रो एरेन्काइमा छ, एरेन्काइमा भनेको वाटर फिल्ड स्पेस प्रेजेन्ट भएको हुन्छ mainly in water plants that give from buoyancy हैन। So option number C is correct for 149 question. Let's move to next question. So let's move to next question. Our next question, question number 151. Colchicine is an inhibitory chemical हैन। कोल्चिसिन एउटा केमिकल हो that is obtained from Colchicum autumnale हैन। सो कोल्चिसिनले this is a mitotic poison हैन। कसरी mitotic poison means it inhibit the जुन माइटोटिक सेल डिभिजन भएको हुन्छ सेलहरूमा, सो यो कोल्चिसिन केमिकलले इन्हिबिट गर्ने गर्छ है त। सो मानौ this is sale है त, अनि यो सेलमा यसरी एम फेजमा, जुन एम फेजमा, मेटाफेजमा होइन, यसरी क्रोमोजोम्सहरू प्रेजेन्ट भएर यसरी हाम्रो एलाइन भएर बसेको हुन्छ बिचमा है त, है त, यसरी बसेको हुन्छ होइन। अनि यो मानौँ यो साइड भनेको पोल हुने भयो है त। अनि यहाँ चाहिँ हाम्रो दुईवटा यहाँ दुईवटा सेन्ट्रोजोम हुने भयो। अनि यो स्पिन्डल फाइबरले एट्याच गरेको हुन्छ यो क्रोमोजोम। ठ्याक्कै यहाँ काइनेटोकोर हुन्छ, क्रोमोजोमको बिचमा काइनेटोकोर प्रेजेन्ट भएको हुन्छ र यो काइनेटोकोरमा स्पिन्डल फाइबर एट्याच भएको हुन्छ। अनि यो पोलमा सेन्ट्रोजोमसँग स्पिन्डल फाइबर अट्याच भएको हुन्छ है त। सो एउटा चाहिँ स्पिन्डल फाइबर है त। सो अब के गर्छ भनेपछि यो कोल्चिसिन ठ्याक्कै यहाँ स्पिन्डल फाइबरलाई यहाँ ठ्याक्कै यहाँ आइदिन्छ र स्पिन्डल फाइबर फर्मेसन राम्ररी हुँदैन। सो that के हुन्छ भनेपछि क्यारियोकाइनेसिसमा यसरी होइन, यसरी हाम्रो डिपार्ट, यसरी हाम्रो डिट्याच हुनु पर्यो होइन। सो that हाम्रो एउटा क्रोमाटिड यो पोलबाट जानुभयो र अर्को चाहिँ यतातिर आउनुभयो। तर कोल्चिसिन यहाँ आएर स्पिन्डल फाइबरमा बसिन्छ र स्पिन्डल फाइबर राम्ररी फर्म हुँदैन। So that it stop the cell division, mitosis हुन दिँदैन है त। सो अब let's move to option. So it stop the function of centromere होइन, यो स्पिन्डल फाइबरलाई हाम्रो फर्मेसन गर्दैन। So it prevent attaching of centromere with rays, no, कुनै prevent the spindle fiber formation mitosis हो। यहाँ ठ्याक्कै यहाँ स्पिन्डल फाइबरमा कोल्चिसियम ठ्याक्कै यहाँ एक्ट गर्छ र स्पिन्डल फाइबर बढ्न दिँदैन। सो that further हाम्रो माइटोसिसको सेल डिभिजन हाम्रो हुने भएन। So option number C is correct है त। Let's move to next question 152 है। During which phase of cell cycle amount of DNA in a cell remain at a 4C level if the initial amount is denoted as 2S होइन। यो अलिक कन्फ्युजन क्वेसन छ होइन है। सो तर एकदम इजी छ होइन। अब के बुझ्नुपर्छ भनेपछि पुरै मानौँ हाम्रो यसरी हाम्रो सेल साइकलमा है त, सेल साइकलमा 75% हाम्रो इन्टरफेज हुन्छ है त, सरी 95% इन्टरफेज हुन्छ है त। सो इन्टरफेजमा हाम्रो G1 हुन्छ, GS हुन्छ है त, G1 हुने भयो, एस हुने भयो र G2 phase हुने भयो होइन। र एम फेजमा माइटोटिक हुन्छ र त्यसपछि हाम्रो साइटोकाइनेसिस हुन्छ, जहाँ चाहिँ एउटा सेल चाहिँ दुईटामा डिभाइड हुन्छ। हाम्रो माइटोसिसको मेन गोल भनेको एउटा सेलबाट दुईटा सेल बनाउने माइटोसिस हो है त। सो हाम्रो जुन एम फेज हुन्छ, सो माइटोटिक र साइटोकाइनेसिस हुन्छ होइन। माइटोसिसमा हाम्रो प्रोफेज हुनु पर्यो होइन, मेटाफेज हुनु पर्यो, एनाफेज हुनु पर्यो, टेलोफेज हुनु पर्यो, PMAT हुन्छ है त। र यहाँ चाहिँ साइटोकाइनेसिस हुन्छ है त, साइटोकाइनेसिस हुन्छ। सो इनिसियली हाम्रो during which phase of cell cycle amount of DNA cell remain at 4C level भनेको छ होइन, डिएनए लेभलको भन्छ। सो डिएनए भनेको अब डिएनए लेभल कसरी काउन्ट गर्ने भनेपछि एउटा क्रोमाटिडले हामीले एउटा क्रोमाटिड भनेको this is chromatid हो होइन। एउटा क्रोमाटिडले हामीले 2C denote गऱ्यौँ भने होइन, अब जब डिएनए सिन्थेसिस हुन्छ इन एस फेज, अब यो एउटा क्रोमाटिडबाट दुईवटा क्रोमाटिड फर्म हुन्छ है त। So that is a 4C है त। एउटा क्रोमाटिडबाट दुईवटा क्रोमाटिड फर्म भयो इन अ एस फेज होइन। अब क्वेसनमा यही सोधेको छ कुन फेजमा 4C लेभलसम्म मेन्टेन भएको हुन्छ, दुईवटा क्रोमाटिड कुन लेभलसम्म प्रेजेन्ट भएको हुन्छ, क्वेसन यो सोधेको छैन। फर्स्टमा हाम्रो G1मा हाम्रो एउटा क्रोमाटिड प्रेजेन्ट भएको हुन्छ होइन, र यसमा हाम्रो दुईवटा क्रोमाटिड सिन्थेसिस फेज हो, किनभने सिन्थेसिस फेज भनेको डिएनए सिन्थेसिस हुने, एउटा क्रोमाटिडबाट दुईवटा क्रोमाटिड फर्म हुनु नै सिन्थेसिस फेज हो है। सो डिएनएको एमाउन्ट डबल हुने भयो त। सो यहाँ 2C हुन्छ, त्यसपछि यहाँ 4C हुन्छ र G2मा हाम्रो सेम हुन्छ होइन, G2मा पनि सेम भएको हुन्छ है त। र सो सेलमा होइन, सेलमा मानौँ G1मा पनि र G1मा 2C, एसमा 4C, G2मा हाम्रो पनि 4C हुन्छ है त। र प्रोफेज, मेटाफेज, एनाफेज, टेलोफेज होइन। र त्यसपछि हाम्रो साइटोकाइनेसिस आउँछ। साइटोकाइनेसिस भनेको एउटा सेलबाट यो यसरी डिभाइड भएर दुईवटा सेल बन्नु होइन है त। सो जबसम्म हाम्रो यहाँसम्म पुरै होइन, यहाँसम्म 4C लेभलबाट 4C नै हुन्छ, किनभने 4C किनभने यहाँ त पुरै सेल कम्प्लिट डिभाइड भएको छैन होइन न। सो हेर त हामीले यो पुरै माइटोसिस फेजमा हाम्रो एउटा सेल माइटोसिस फेजलाई मात्र हेर्छौँ भने प्रोफेज, मेटाफेज, एनाफेज, टेलोफेज, त्यहाँ त एउटा सेलबाट दुईवटा सेल बनेको छैन नि त। सो त्यहाँबाट 4Cबाट 4C नै हुन्छ, 4C जुन डिएनए कन्टेन्ट हुन्छ त्यो 4C नै हुन्छ। बल्ल साइटोकाइनेसिसमा, साइटोकाइनेसिस भनेको एउटा सेल डिभाइड गरेर दुईवटा सेल बन्नु हो। सो त्यही भएर यो साइटोकाइनेसिस मानौ यसरी हुन्छ नि, साइटोकाइनेसिस यसरी कसरी हुन्छ भनेपछि यो 4C हुने भयो होइन। सो जब दुईवटा एउटाबाट दुईवटा बन्छ नि सेल होइन, सो एउटा क्रोमाटिड यहाँ बने भयो होइन, that is 2C, अनि अर्को चाहिँ हाम्रो अर्को क्रोमाटिड यसरी स्प्लिट हुन्छ होइन। सो स्टिल हाम्रो जुन एम फेज हुन्छ, एम फेजको मोस्ट अफ the part हाम्रो 4C नै हुन्छ। बल्ल साइटोकाइनेसिसमा बल्ल त्यो 4Cबाट 2C 2C convert हुने भयो होइन। सो हाम्रो G2मा, G1मा पनि, सरी G1मा त 2C भयो, यसमा 4C हुन्छ, G2मा पनि 4 हुन्छ, तर 4C हाम्रो एम फेजको मोस्ट अफ the part, किनभने प्रोफेज, मेटाफेज, एनाफेज, टेलोफेजसम्म 4C थियो। बल्ल हाम्रो साइटोकाइनेसिसमा 4Cमा जुन हाम्रो सेल एउटाबाट दुईवटा डिभाइड भएर 2C 2Cमा कन्भर्ट भयो होइन। सो जी र G1मा त होइन, त्यहाँ त के भन्छ 2C हुने, 2C नै हुन्छ, G1मा पनि 2C हुन्छ, यसमा बरु 4C हुन्छ। So option B is correct, sorry incorrect. र ओन्ली G2 त होइन, ओन्ली G2मा त 4C हुन्छ होइन, तर फेरि एम फेजमा पनि देखा पर्छ नि, most of the part of the M फेजमा 4C हुन्छ होइन। बल्ल साइटोकाइनेसिसमा 4Cबाट 2C 2C दुईवटा सेलबाट डिभाइड भएर बन्छ। सो G2 पनि हुने भएन, G2 and M is best correct answer है त। कन्फ्युज नहो क्वेसन, यो अलिक कन्सेप्चुअली क्वेसन छ, यस्तो लेन्थी क्वेसन मिन्सीमा नआउला, तर it is for अलिक कन्सेप्चुअली क्वेसन हो, सो प्र्याक्टिस गर्नुहोस् है त। So let's move to next question, 153 number है त। DNA is not present in होइन। सो DNA हाम्रो न्युक्लियसमा प्रेजेन्ट भएको हुन्छ होइन, अफकोर्स होइन। माइटोकोन्ड्रिया र क्लोरोप्लास्ट, अफकोर्स माइटोकोन्ड्रिया र क्लोरोप्लास्ट भनेको सेमी अटोनोमस अर्गानेल्स हो। सेमी अटोनोमस अर्गानेल्स भनेको जुन अर्गानेल्समा DNA present भएको हुन्छ होइन, DNA present भएको हुन्छ, साथसाथै RNA पनि प्रेजेन्ट भएको हुन्छ, which help for protein synthesis. So न्युक्लियसमा DNA present भएको हुन्छ, माइटोकन्ड्रिया क्लोरोप्लास्टमा पनि DNA present भएको हुन्छ, because it is semi autonomous organelle. So mitochondria क्लोरोप्लास्टमा पनि DNA present भएको हुन्छ होइन, तर राइबोसोममा DNA present भएको हुँदैन। सो क्वेसनले भनेको छ नट होइन, यति मात्र DNA present भएको हुन्छ, राइबोसोममा प्रेजेन्ट भएको हुँदैन। So option number D is correct, ribosome. Let's move to next question, 154. The osmotic expansion of a cell is kept in a water is chiefly होइन, एउटा सेललाई होइन, एउटा सेललाई हामीले किप्ड इन वाटर भन्छ होइन। मानव हामीले वाटर हाल्यो है त। अब प्लान्ट सेल मेनली होइन, प्लान्ट सेलमा होइन, मानव this is a plant cell होइन, प्लान्ट सेलमा यसरी हामीले एउटा सेललाई एउटा बिचमा most of the part of the plant सेलले भ्याकुल प्रेजेन्ट भएको हुन्छ होइन। सो this is vacuole, अनि भ्याकुल पुरै र पार्टलाई कभर गरिसकेपछि साइडमा न्युक्लियस प्रेजेन्ट हुन्छ प्लान्ट सेलमा है त। र अस्मोटिक एक्सपान्सन होइन, भ्याकुलमा हाम्रो अब भ्याकुल हामीले यसरी हेर्छौँ भने होइन, this is a plant cell है त। अब प्लान्ट सेलमा बिचमा भ्याकुल हुन्छ, अनि भ्याकुलको सेल मेम्ब्रेनलाई हामी टोनोप्लास्ट भन्छौँ है त, टोनोप्लास्ट भन्छौँ है त। यहाँ न्युक्लियस हुने भयो है त। अनि भ्याकुलमा हाम्रो सेल स्याप हुन्छ जुन चाहिँ फ्लुइड हुन्छ है त। सेल स्याप चाहिँ हाम्रो it mostly contain of चाहिँ वाटर त हुन्छ है त, हुन्छ नै। र त्यसपछि सेल स्यापमा चाहिँ मेनली हाम्रो सल्युटहरू हुन्छ, त्यसपछि अर्ग्यानिक म्याटरहरू प्रेजेन्ट भएको हुन्छ। र सल्युट र अर्ग्यानिक म्याटर प्रेजेन्ट भएकोले यो सेल स्यापमा वाटर पोटेन्सियल डिक्रिज हुन्छ। वाटर पोटेन्सियल किन डिक्रिज हुन्छ भनेपछि कुनै पनि वाटरमा हामीले सल्युट अथवा अर्ग्यानिक म्याटर हाल्यो भने वाटर पोटेन्सियल डिक्रिज हुनु हो, तर त्यही वाटरमा यदि सल्युट अथवा अर्ग्यानिक म्याटर हाल्यो भने वाटर पोटेन्सियल बढ्नु हो, किनभने ठिक छ। तर सेल स्यापमा हाम्रो वाटर पोटेन्सियल घटेको हो, किनभने सल्युट अथवा एनी अर्ग्यानिक म्याटर प्रेजेन्ट भएको हुन्छ। सो होइन, सो यहाँ चाहिँ वाटर पोटेन्सियल कम हुन्छ है त, वाटर पोटेन्सियल यहाँ कम हुन्छ र यहाँ वाटर पोटेन्सियल बढी हुन्छ। So more water potential to low water potential, water flow हुन्छ होइन। सो क्वेसन त्यही भन्छ, the expansion job water potential from high water potential low water potential हुन्छ भने चाहिँ अस्मोटिक एक्सपान्सन हुन्छ है त। सो माइटोकन्ड्रियालाई गर्दैन, it is control by vacuole है त। Option number B is correct 154को लागि। So let's move to next question, question number 155. The restriction enzyme are use in genetic engineering होइन। अब जुन DNA हुन्छ नि होइन, सो ठ्याक्कै डिएनएमा यो रिस्ट्रिक्सन पोइन्टलाई आइडेन्टिफाई गर्छ अनि यो रिस्ट्रिक्सन इन्जाइम गएर ठ्याक्कै त्यहाँ गएर रिस्ट्रिक्सन इन्जाइममा गरेर कट गर्ने भयो। सो रिस्ट्रिक्सन साइट अथवा रिस्ट्रिक्सन पोइन्ट भनेको के हुन्छ भनेपछि मानौ this is a होइन, A T, this is base pair present भएको हुन्छ, एटिटिसी होइन, यसरी भएको हुन्छ। अनि त्यसपछि सी टी टी र ए होइन, यसरी गयो भने हामीले लेफ्ट टु राइट गयो भने एटिटिसी आयो, अनि राइट टु लेफ्ट आयो भने एटिटिसी आयो नि त। So left to right, right to left move गर्दा ठ्याक्कै।
जुन सिक्वेन्स आउँछ नि, that is called palindromic sequence. अनि प्यालिन्ड्रोमिक सिक्वेन्समा ठ्याक्कै गएर यो रिस्ट्रिक्सन इन्जाइम एक्ट गर्छ हैन। ठ्याक्कै यो प्यालिन्ड्रोमिक सिक्वेन्समा हाम्रो रिस्ट्रिक्सन इन्जाइम एक्ट गर्छ र यो प्यालिन्ड्रोमिक सिक्वेन्स जहाँ रिस्ट्रिक्सन इन्जाइम एक्ट गर्छ त्यसलाई नि हामी रिस्ट्रिक्सन पोइन्ट भन्छौँ है त। रिस्ट्रिक्सन पोइन्ट अथवा रिस्ट्रिक्सन साइट भन्छौँ। सो रिस्ट्रिक्सन इन्जाइमले ठ्याक्कै हाम्रो स्पेसिफिक बेसमा ठ्याक्कै गएर कट गर्छ है त। So they can cut at specific base sequence of course है त। So option number A is correct, they are nuclease, so that बाँकी सब चाहिँ रङ हुने भयो। नेक्स्ट क्वेसनमा 156 नम्बर है त। The consumption of which one of the following foods can prevent the kind of blindness associated with the vitamin A deficiency. Blindness को लागि जो कलर ब्लाइन्डनेसमा हैन, it is जो ब्लाइन्डनेस कति बेला हुन्छ भनेपछि it is due to the deficiency of vitamin A हैन। सो साइन्टिस्टहरूले जेनेटिक इन्जिनियरिङ युज गरेर हैन, जेनेटिक इन्जिनियरिङ युज गरेर समथिङ मतलब केही फुड्सहरू बनाए हैन। So let's move to next question. Question number 156. Consumption of which one of the following foods can prevent the kind of blindness associated with the vitamin A deficiency? Of course, due to vitamin A deficiency, blindness देखिने गर्छ हैन। सो कुन फुडले गर्दा ब्लाइन्डनेस प्रिभेन्ट गर्छ हैन? सो फ्लावर सेभेला ट्यामोटले गर्दैन, क्यानोला पनि गर्दैन, गोल्डन राइसले गर्छ। गोल्डन राइसले साइन्टिस्टहरूले गोल्डन राइस बनाएको थियो हैन बाई जेनेटिक इन्जिनियरिङ हैन। सो गोल्डन राइसमा हाम्रो प्रोभाइटामिन ए हुन्छ हैन, प्रोभाइटामिन ए हुन्छ जहाँ चाहिँ हाम्रो ओप्सिन अथवा प्रोभाइटामिन ए हुन्छ, कन्टेन अफ ओप्सिन अथवा रोडोप्सिन, ओप्सिन अथवा रोडोप्सिन which can यो ओप्सिन चाहिँ रोडोप्सिन चाहिँ हाम्रो रेटिनामा प्रेजेन्ट भएको हुन्छ, जुन आँखाको रेटिना हुन्छ त्यो ओप्सिन र रोडोप्सिन प्रेजेन्ट भएको हुन्छ रेटिना, र योले गर्दा which regulate the entry of light. रेटिनाको काम नै हाम्रो इन्ट्री अफ जुन लाइटको इन्ट्री हुन्छ त्यसलाई रेगुलेट गर्नु नै हाम्रो रेटिना काम हो। सो गोल्डन राइसमा प्रोभाइटामिन ए हुन्छ which consist of opsin and rhodopsin which eventually present retina that regulate the entry of light. So option number C is correct है। So let's move to next question. The term Humulin is used for Humulin. Humulin भनेको ह्युमन इन्सुलिन हो हैन। ह्युमुलिन अब नाममै हामीले ह्युमन र अब यसरी हेर्न सक्छौँ, ह्युमुलिनलाई ब्लक यसरी क्लासिफाई गर्ने ह्युमन, यसरी ह्युमन आउँछ हैन सिम्पली हैन, इलिन भनेको इन्सुलिनबाट डिभाइड गर्छ। So human insulin is use for diabetes patient गर्छ, यो ह्युमुलिन यसको नाम हो हैन। So Humulin is use for human insulin. So let's move to next question. Pteridophytes differ from moss अथवा ब्रायोफाइट हैन। टेरिडोफाइट कसरी डिफर गर्छ ब्रायोफाइटबाट हैन, इन पोसेसिङ के हैन। टेरिडोफाइटमा एउटा कुरा यस्तो हुन्छ कि जुन ब्रायोफाइटमा हुँदैन, that is a vascular tissue हैन। भास्कुलर टिस्यु हुन्छ टेरिडोफाइटमा हैन, एकदम वेल डेभलप्ड नै हुन्छ कम्पेरिटिभली टु ब्रायोफाइट्स हैन। र वेल डेभलप भन्नाले हैन vascular system well developed vascular system हुन्छ, प्रेजेन्ट भएको हुन्छ कम्पेरिटिभ टु ब्रायोफाइट्स, किनभने ब्रायोफाइट्समा हाम्रो भास्कुलर सिस्टम प्रेजेन्ट भएको हुँदैन। भास्कुलर सिस्टम भन्नाले जुन true stems, roots, leaves present भएको हुन्छ हैन टेरिडोफाइटमा, तर ब्रायोफाइटमा हुँदैन हैन। सो इन्डिपेन्डेन्ट ग्यामेटोफाइट हैन, यो एप्सन यो चाहिँ दुवैमा यो चाहिँ हुँदैन हैन। So well develop vascular system हुन्छ है त, र अर्को पनि दुवैमा हुन्छ हैन। So it is not, it is incorrect answer. Option number B is correct answer, well develop vascular system, किनभने टेरिडोफाइटमा वेल डेभलप भास्कुलर सिस्टम हुन्छ र ब्रायोफाइट्समा हुँदैन। So let's move to next question, 159 number question. Turpentine is got from. Turpentine भनेको रेजिन होइन, that is turpentine is अथवा रेजिनहरू एक्सट्र्याक्टेड फ्रम जिम्नोस्पर्म वुडहरू, not angiosperm वुडहरू, not bryophyte, it gymnosperm. So option number C is correct. Five kingdom system of classification suggested by RH Whittaker is not based on. So RH विटेकरले five kingdom system of classification दिएको थियो। त्यो five system of classification भए त्यो मेन मोनेरा थियो हैन, मोनेरा, प्रोटिस्टा, फन्जाई, प्लान्टी र एनिमलहरू थिए, प्लान्टी र एनिमल हैन। So it is based on हाम्रो Based in complexity of organisms हो, कम्प्लेक्सिटी अफ बडी अर्गनाइजेसन हो, होइन। सो कम्प्लेक्सिटी जुन हाम्रो cellular level, tissue level, organ level, organ सिस्टमहरू लेभल। सो यो चाहिँ आरएस विटेकरको क्लासिफिकेसनमा यो complexity of broad organization, sorry, body organization थियो। मोड अफ न्युट्रिसन पनि थियो। मोड अफ न्युट्रिसन अटोट्रफिक हुन्छ कि या त हेटरोट्रफिक हुन्छ कि, यसले यो हाम्रो आरएच विटेकरले यो चाहिँ डिस्कस गरेको थियो आफ्नो फाइभ किङडम सिस्टम क्लासिफिकेसनमा। मोड अफ रिप्रोडक्सन पनि डिस्क्राइब गरेको थियो, द्याट या त सेक्सुअल हुनसक्छ, या त असेक्सुअल हुनसक्छ, या त भेजिटेटिभ हुनसक्छ। यसले यो पनि चाहिँ थियो हाम्रो फाइभ किङडम सिस्टम क्लासिफिकेसनमा, होइन। Presence or absence of well defined nucleus चाहिँ थिएन है त। So option number A is correct. So let's move to next question, sequence of taxonomic category, होइन। अब ट्याक्सोनोमिक क्याटेगोरी जुन हायर्कीमा प्रेजेन्ट भएको हुन्छ, सो कुन सिक्वेन्स चाहिँ मिल्दो रहेछ, होइन। अब लेफ्ट क्लासिफाई, होइन। योभन्दा नि हामीले एउटा निमोनिक्स पढ्छौँ, होइन। निमोनिक्समा हामीले सिम्पल म निमोनिक्स नै भनिदिन्छु। निमोनिक्समा किप प्लेट अथवा disc clean, otherwise family get sick है। यो चाहिँ निमोनिक रहेको छ। सो किप, फर्स्ट लेटर केबाट किङडम है त, प्लेटको पीबाट फाइलम र डिस्कको डीबाट that is division, होइन। फाइलम चाहिँ हामीले एनिमलको टर्ममा युज गर्छौँ भनेपछि अब त्यो प्लान्टको लागि डिभिजन युज गर्छौँ, अनि क्लिनको लागि हामीले क्लास होइन, र अदरवाइज ओबाट ओर्डर, फ्यामिलीको याबाट फ्यामिली नै हुने भयो, होइन। गेटको जीबाट जिनस र सीको यसबाट हाम्रो स्पेसिस हुने भयो। सो जब हामीले किङडमबाट स्पेसिस जान्छौँ नि, होइन, सो नम्बर अफ अर्ग्यानिजम घट्छ, होइन, र स्पेसिसबाट जब किङडम जान्छौँ नम्बर अफ अर्ग्यानिजम बढ्छ, होइन। त्यो चाहिँ गुड टु नो है त। अब सिक्वेन्स कुन छ? अब class, phylum, tribe, order होइन, यो त होइन। Division, class, family, division, class, family होइन, डिभिजन क्लास फ्यामिली हुने भएन, होइन। डिभिजन क्लास, क्लासपछि ओर्डर आउँछ, त्यो हुँदैन। सो डिभिजन क्लास, त्यसपछि order, family, tribe, genus. So option number C is correct है। So let's move to next question. In eubacteria, a cellular component that resemble eukaryotic cell, होइन। You ब्याक्टेरियामा कुन component resemble eukaryotic cell, होइन। प्लाज्मा मेम्ब्रेन दुवैमा सेम हुन्छ, because यता पनि प्रोक्यारियोटिक भनेको you bacteria, होइन, र युक्यारियोटिकमा पनि सेम प्लाज्मा मेम्ब्रेनको कम्पोनेन्ट सेम हुन्छ, because दुवैमा चाहिँ हाम्रो फोस्फोलिपिड प्रेजेन्ट भएको हुन्छ। So option number A number is correct. र न्युक्लियस चाहिँ हाम्रो प्रोक्यारियोटिकमा well defined nuclear membrane present भएको हुँदैन। So well defined nuclear membrane present नभएको कारणले that is called nucleate अथवा जिनोफोर। तर युक्यारियोटिकमा हाम्रो वेल डिफाइन्ड न्युक्लियस प्रेजेन्ट भएको हुन्छ। So option number C B number is correct, किनभने क्वेसनमा सोधेको छ which cellular component resemble, but nucleus doesn't resemble in both eukaryotic and prokaryotic. Ribosome पनि रिजेम्बल गर्दैन, होइन, किनभने प्रोक्यारियोटिकमा 70S हुन्छ, त्यसपछि युक्यारियोटिकमा हाम्रो 80S हुन्छ। सो राइबोसोम पनि हुने भएन र सेलवाल हुँदैन। सेलवाल किन हुँदैन भनेपछि हाम्रो जस्तै ब्याक्टेरियामा हुन्छ भने बाहिर आउटर इन्भोलेपमा ग्लाइकोक्यालिक्स प्रेजेन्ट हुन्छ भनेपछि युक्यारियोटिकमा सिम्पली जस्तै प्लान्टमा हेर्छौँ भने cell wall is form from cellulose, होइन, र हाम्रो त्यसपछि एनिमलमा सेल वाल नै हुँदैन। So option number D is पनि इनकरेक्ट भयो। Option number A is correct, that is plasma membrane which resemble in both prokaryotic and eukaryotic cell है त। So let's move to next question. Stem modified into flat green organs, होइन, स्टेम चाहिँ मोडिफाई भयो flat green organ as performing the function of leaf, होइन। स्टेम मोडिफाइड इन्टु लिभ्स, होइन, कुन कुन हो, होइन, हेरौँ। Let's move to next, let's move to option, होइन। फाइलोक्लेट्स हो। Phylloclades is stem modified into leaves that perform the function of leaf, that's photosynthesis पनि हुन्छ, फाइलोक्लेट पनि हुन्छ। स्केल चाहिँ हाम्रो स्टेम यो चाहिँ हुँदैन। स्टेम चाहिँ स्टेम मोडिफाइड इन्टु लिभ्स, यो चाहिँ स्केलले हाम्रो फोटोसिन्थेसिस गर्दैन, होइन। क्लाइड चाहिँ भनेको मोडिफाइड पेटोल हो, not a stem modified into leaves हो। सो अप्सन नम्बर सी पनि करेक्ट हुनुभयो। फाइलोड पनि स्टेम मोडिफाइड इन्टु लिभ्स हो। यो यो पनि हुनसक्छ। अब हेरौँ, अब क्वेसनले के भन्छ? Stem find flat green organ. अब फ्ल्याटमा त हाम्रो फाइलोक्लेड हुन्छ, किनभने फाइलोड हाम्रो not flat हुन्छ। यो चाहिँ हाम्रो यसरी एउटा सर्ट लङ होइन, सर्ट ब्रान्च प्रेजेन्ट भएको छ, not flat. Flat structure त हाम्रो फाइलोक्लेडमा हेर्छौँ होइन, that perform the function of leaf होइन। फाइलोक्लेडले स्टेम चाहिँ हाम्रो यसरी flat green structure absolutely present हुने भयो, because photosynthesis त्यहाँ प्रेजेन्ट हुन्छ, पर्फर्म गर्छ। So option number A is correct. क्ल्याडोले त गर्दैन, क्ल्याडोल फाइलोक्लेड्सले त गर्दैन। फाइलोक्लेड त हाम्रो फ्ल्याट हुँदैन, it is अलि ट्युबुलर अथवा ब्रान्च स्ट्रक्चर हुन्छ र फाइलोक्लेडले लिमिटेड ग्रोथ देखाउँछ र हाम्रो फाइलोइडले अनलिमिटेड, सरी, फाइलोक्लेड्सले अनलिमिटेड ग्रोथ देखाउँछ र यहाँ फाइलोइड्सले हाम्रो लिमिटेड ग्रोथ देखाउँछ। So let's move to next question होइन। सो 163को चाहिँ फाइलोक्लेड्स हुन्छ। So let's move to next question, 164। Pentamerous. Pentamerous भनेको जुन हाम्रो सेपल पेटल प्रेजेन्ट भएको हुन्छ नि होइन। सो जुन चाहिँ हाम्रो इन पाँचवटा प्रेजेन्ट भएको हुन्छ सेपल अथवा पेटल, त्यसलाई हामी पेन्टामेरस भन्छौँ होइन। पेन्टामेरस एक्टिनोमर्फिक फ्लावर होइन। अब बाइकार्पलरी, अब एक्टिनोमर्फिक भनेको अब यो more than two plane divide गर्नु भनेको एक्टिनोमर्फिक हो है त। एक्टिनोमर्फिक भनेको more than two plane divide गर्ने एक्टिनोमर्फिक। बाइकार्पलरी ओभुलरी भनेको दुईवटा लोकुल प्रेजेन्ट हुनु है त ओभ्युलमा। र with oblique septa, fruit capsule, fruit चाहिँ क्याप्सुल अथवा berry, which are characterize feature. कुन चाहिँ यो क्यारेक्टरहरूले कुन चाहिँ हाम्रो कुन फ्यामिलीले सपोर्ट गर्छ त होइन। सो लिलिएसीमा हाम्रो पेन्टामेरस देख्दैन, यहाँ चाहिँ हाम्रो ट्राइमेरस देख्छ। ट्राइमेरस भनेको तिन तिनवटा, तिन तिन, 3 + 3 एरेन्जमेन्ट भएर बसेको हुन्छ तिन। सो यहाँ चाहिँ पेन्टामेरस हुँदैन, लिलिएसीमा त हाम्रो ट्राइमेरस हुन्छ। So option number is incorrect, यस्तै इनकरेक्ट हुनुभयो। र एस्टेरिसमा पेन्टामेरस देखिने गर्छ होइन। एक्टिनोमर्फिक पेन्टामेरस देखिन्छ एस्टेरिसीमा, एक्टिनोमर्फिक बाइकार्पलरी ओभरी पनि देखिन्छ, तर यो चाहिँ फ्रुट चाहिँ यसमा एस्टेरिसीको फ्रुट चाहिँ यहाँ क्याप्सुल र बेरी हुँदैन होइन। यो र ब्रासिकेसीमा त पेन्टामेरस हुँदैन, यसरी टेट्रामेरस हुन्छ। सो अप्सन नम्बर सी पनि करेक्ट, ए नम्बर पनि इनकरेक्ट। र सोलानेसीमा हाम्रो पेन्टामेरस हुन्छ, पेन्टामेरस पनि हुन्छ, त्यसपछि फ्रुट उसको क्याप्सुल र बेरी हुन्छ। सो र त्यसपछि हाम्रो ओब्लिक सेप्टा भन्छ, ओब्लिक सेप्टामा यसरी हुन्छ। सोलानेसीमा के देखिन्छ भनेपछि यसरी हाम्रो बाइकार्पेलरी ओभरी हुन्छ र यसरी हाम्रो ओब्लिक सेप्टा चाहिँ प्रेजेन्ट भएको हुन्छ विथ स्वोलेन प्लासेन्टा। यसरी ओब्लिक सेप्टा र swollen placenta it present in हाम्रो सोलानेसीको हाम्रो क्यारेक्टरिस्टिक फिचर हो है त। So option number D is correct है त। सो लिलिएसी किन हुँदैन? किनभने लिलिएसीमा ट्राइमेरस फ्लावर हुन्छ है त। एस्टेरेसी किन भएन? एस्टेरेसीमा पेन्टामेरस हुन्छ, तर उसको फ्लावर, सरी, उसको फ्रुट चाहिँ क्याप्सुल र बेरी हुँदैन, त्यही भएर एस्टेरेसी पनि हुँदैन है त। सो ब्रासिकेसी किन भएन? किनभने यहाँ टेट्रामेरस हुन्छ, not a pentamerous. Option number C पनि इनकरेक्ट। र डीमा किन हुन्छ भनेपछि डीमा यसको पेन्टामेरस पनि हुन्छ, एक्टिनोमर्फिक पनि हुन्छ, र यसको फ्रुट पनि क्याप्सुल र बेरी हुन्छ, साथसाथै उसको हाम्रो ओब्लिकली प्लेस सेप्टा हुन्छ र स्वोलेन प्लासेन्टा हुन्छ। So option number D is correct, Solanaceae है त। So let's move to next question. The walking fern is named because, walking फर्नको biological name हाम्रो एडेन्टम भन्छौँ होइन, एडेन्टम भन्छौँ है त। अब वाकिङ फर्न किन नाम राखिएको हो? फर्नलाई हामीले वाकिङ किन नाम राख्छ भनेपछि जस्तै एडेन्टम फर्न के हुन्छ भनेपछि होइन, एडेन्टम के हुन्छ जस्तै मानौ यसरी यसरी रुट हुन्छ होइन। अब रुटमा यसरी लिभहरू प्रेजेन्ट भएको हुन्छ, यसरी डाइरेक्टली हाम्रो एट्याच, हाम्रो यसरी डाइरेक्टली हाम्रो लिभ्सहरू प्रेजेन्ट भएको हुन्छ। जुन लिभ्सको टिप्सहरू हुन्छ नि, अब लिभ्सको टिप्समा यहाँ टाइप अफ मेरिस्टेम प्रेजेन्ट भएको हुन्छ होइन। अनि जुन चाहिँ हाम्रो यो चाहिँ भेजिटेटली ग्रो गर्छ होइन, जुन लिभको टिप्समा यो भेजिटेटली ग्रो गएर यो ठ्याक्कै हाम्रो यहाँ चाहिँ के भन्छ, ठ्याक्कै यहाँ एट्याच गर्छ। जुन बेस हुन्छ नि, सोइलको बेस, यो ठ्याक्कै लिभ्सको टिप्सको अट्याच गर्छ अनि त्यसपछि अर्को हाम्रो लिभ्सहरू ग्रो गर्ने भयो है त। सो यसरी नै एउटा ठाउँबाट अर्को ठाउँबाट मुभ भइरहेछ, किनभने जुन हाम्रो लिभ्स प्रेजेन्ट भएको हुन्छ नि, सो यहाँ भेजिटेटली यो चाहिँ हाम्रो यसरी सोइलमा टच भएर अर्को लिभ्सहरू बन्छ। सो it अब लेट्स यो चाहिँ अब वाकिङ फर्न किन नाम हालेको छ भने यसरी मुभ भइरहेको छ है त।
So let's move to option. It propagate vegetatively by its leaf tip. Yes, हैन, भेजिटेटली यसरी लिफ टिप्समा यो चाहिँ हाम्रो सोइलमा अट्याच भएर अर्को लिभ्सहरू बनाइरहेछ, मिन्स अर्को फर्नहरू बनाइरहेछ। So option number A is correct है त। It's know how to walk by itself, no. Its spore are able to walk, no. It is dispersed through the agency of walking, no. So option number A is correct. It propagate vegetatively by its leaf tips. So let's move to next question. Spirogyra after conjugation forms zygote, then zygote undergo. हामीले के बुझ्नुपर्छ भनेपछि स्पाइरोगेरा नर्मली हेप्लोइड हुन्छ है त। अब जाइगोट फर्म भएपछि जाइगोट त 2n हो है त, एन प्लस एन भएर यसरी जाइगोट बन्छ हैन। र हाम्रो स्पाइरोगेरा त एन हो हैन। सो यसलाई हाम्रो this is zygote र यो जाइगोट हाम्रो मियोसिसमा बल्ल गएर हाम्रो N that is haploid form हुन्छ। So let's move to option. So meiosis भएर बल्ल 2nबाट एन हुन्छ। So option number A is correct. Mitosis त हुँदैन, माइटोसिस यदि 2n भएपछि 2nमै हुन्छ। So option number B is incorrect. Amitosis पनि हुँदैन, नन हुनै नभएन। So option number A is correct. Let's move to next question. Which one of the following is a non-reducing carbohydrate? Non-reducing carbohydrate भनेको जुन कार्बोहाइड्रेटमा अल्डोज अथवा किटोज ग्रुप फ्रिली एभाइलेबल हुँदैन र त्यो एल्डोज र किटोज ग्रुपहरू फ्रिली एभाइलेबल नभएको कारण टोलेन्स रिएजेन्टलाई अक्सिडाइज गर्दैन हैन। टोलेन्स रिएजेन्टले यो कार्बोहाइड्रेट अक्सिडाइज गर्दैन। सो माल्टोज त हाम्रो रिड्युसिङ सुगर हो, sucrose is a non reducing sugar र ल्याक्टोज पनि रिड्युसिङ सुगर हो, ribose biphosphate non reducing sugar होइन त, ठिक छ। सो माल्टोज हाम्रो दुईटा ग्लुकोज प्लस ग्लुकोजबाट माल्टोज बन्छ, सुक्रोज भनेको ग्लुकोज प्लस फ्रुक्टोज, ल्याक्टोज भनेको ग्लुकोज प्लस ग्यालेक्टोज र राइबोज बी फाइभ फोस्फेट भनेको राइबोज सुगरमा 5 number carbon phosphate group attach भएको हुन्छ है त। र जस्तै माल्टोजमा हामी हेऱ्यो भने glucose plus glucose, it is attached by the glycosidic bond by the 1 alpha 1,4 glycosidic bonds र सुक्रोजमा alpha 1 beta 2 glycosidic bond attach भएको हुन्छ। सुक्रोजमा ग्लुकोज र फ्रुक्टोज र ल्याक्टोजमा जुन ग्लुकोज र ग्यालेक्टोज हुन्छ नि त्यो चाहिँ हाम्रो बिटा 1,4 ग्लाइकोसाइडिक लिङ्केजबाट ल्याक्टोजमा ग्लुकोज प्लस ग्यालेक्टोज एट्याच भएको हुन्छ। So option number B is correct, किनभने सुक्रोज चाहिँ नन रिड्युसिङ कार्बोहाइड्रेट हो, बाँकी सबै हाम्रो रिड्युसिङ सुगर हो। So let's move to next question. Question number 168. Nucleotides are building blocks of nucleic acid. Yes, job nucleic acid कसरी बन्छ भने न्युक्लियोटाइड्स न्युक्लियोटाइड भएर न्युक्लिक एसिड बन्छ र न्युक्लियोटाइड्स केले बन्छ भनेपछि न्युक्लियोटाइड्स बन्नलाई हाम्रो यसरी हामीलाई राइबोज सुगर चाहिन्छ है र फर्स्ट कार्बनमा यसरी नाइट्रोजन एट्याच भएको हुन्छ, नाइट्रोजन बेसहरू, अनि 1 2 3 4 त्यसपछि 5 यसरी 4मा CH2 अनि यसरी हाम्रो फोस्फेट ग्रुपहरू यसरी बनेको हुन्छ है, फोस्फेट ग्रुप यसरी एट्याच भएको हुन्छ। सो हाम्रो एउटा न्युक्लियोटाइड बन्नलाई राइबोज सुगर चाहिन्छ, नाइट्रोजन बेस चाहिन्छ, त्यसपछि फोस्फेट ग्रुप चाहिन्छ है त। सो बेस चाहिन्छ, बेस सुगर फोस्फेट चाहिन्छ, तर मल्टिपल कम्पोनेन्टहरूबाट मल्टिपल बेस सुगर फोस्फेट पुरै कम्पोनेन्ट भएर मात्र हाम्रो न्युक्लियोटाइड कम्पोनेन्ट बन्छ, एउटा मात्र कम्पोनेन्ट भएर हुँदैन। यो option number A is correct. Base sugar हाइड्रोक्साइडबाट बन्दैन किनभने फोस्फेट ग्रुप चाहिन्छ, बेस सुगर फोस्फेट र यहाँ मल्टिपल यन छ नि त। So multiple component that base sugar फोस्फेटबाट हाम्रो न्युक्लियोटाइड फर्म छ। Option number C is correct. Let moves to next question. Pyramid of numbers in pond ecosystem हैन। पिरामिड अफ नम्बर भनेको एउटा ट्रोफिक लेभलमा कति नम्बर अफ इन्डिभिजुअल छ, that's denote the pyramid of number है त। सो पोन्ड इकोसिस्टममा के हुन्छ भनेपछि फाइटोप्ल्याङ्क्टन्सहरू बढी देखिन्छ, फाइटोप्ल्याङ्क्टन्सहरू बढी देखिन्छ, फाइटोप्ल्याङ्क्टनभन्दा कम जू प्ल्याङ्क्टन देखिन्छ, त्यसपछि सेकेन्डरी कन्ज्युमर कम, त्यसपछि टर्सियरी कन्ज्युमर कम हैन। यसरी हामीले हेर्छौँ भने this is upright condition, के अपराइट कन्डिसन हेरेको छौँ, अपराइट हैन। तर मानौँ हामीले यदि माथिको बढी भयो भने, बढी यो ट्रोफिक लेभलमा बढी नम्बर भयो भने तल कम भयो भने this is inverted. तर हामीले पोन्ड इकोसिस्टममा यसरी ठ्याक्कै upright condition. So pyramid of number in pond ecosystem is irregular होइन, इन्भर्टेड होइन, अपराइट हो। So option number C is correct. Let's move to next question. Question number 170. Which organization publish the Red Data Book? Red Data Books ले endangered plant animals, endangered plant and animal include गर्छ हैन। कुन अर्गनाइजेसनले गर्छ?
आइयुसिनले गर्छ है त, अरू चाहिँ गर्दैन। आइयुसिन भनेको International Union for Conservation of Nature हो होइन, that which is a voluntary organization which publish the Red Data Book. Red Data बुकमा हाम्रो इन्डान्जर्ड प्लान्ट्सहरू एन्ड एनिमल्सहरू इनलिस्ट गरेको हुन्छ। Let's move to next question. Question number 171. Biochemical oxygen demand in a river water होइन। बायोकेमिकल अक्सिजन डिमान्ड भनेको बुझ्नुपर्छ होइन। मानौ 1 liter of water लियो भने होइन, 1 liter of polluted water लियो भने, पल्युटेड वाटर भनेपछि त्यहाँ सिवेजहरू मिक्स गरेको हुन्छ होइन। अब त्यहाँ मानौ पोल्युटेड वाटर भयो भने चाहिँ अर्ग्यानिक म्याटर त प्रेजेन्ट अभियस हुने भयो त। सो अर्ग्यानिक म्याटर प्रेजेन्ट हुन्छ इन पोल्युटेड वाटर होइन। सो इन 1 लिटर अफ वाटरमा कुनै मानौ माइक्रो अर्ग्यानिजम माथिबाट एड गऱ्यौँ, let suppose होइन। सो इन 1 लिटर अफ वाटरमा माइक्रो अर्ग्यानिजम्स पुट गरिसकेपछि होइन, कति अक्सिजन कन्ज्युम हुन्छ होइन, कति अक्सिजन कन्ज्युम हुन्छ by micro organisms to oxidize the organic matter which are present in the polluted water. Polluted वाटरमा हाम्रो सिवेजहरू मिक्स भएको हुन्छ होइन। अब त्यहाँ पोल्युटेड वाटरमा अर्ग्यानिक म्याटरहरू प्रेजेन्ट भएको हुन्छ होइन। So in 1 liter of water, when you put the microorganisms, when you put the microorganisms on the polluted water, how much oxygen consumed by these microorganisms to degrade or to oxidize this organic matter, that is called biochemical oxygen demand. मानौ कुनै पनि वाटरमा यदि पल्युटेड लेभल बढाएको छ होइन, सिवेजहरूको लेभल बढाएको छ, मिन्स जुन वाटरहरू बढी पल्युटेड हुन्छ नि त्यसमा बायोकेमिकल अक्सिजन डिमान्ड बढ्छ, because त्यहाँ चाहिँ मोर अक्सिजनको डिमान्ड हुन्छ होइन। किनभने जुन वाटरमा यदि पल्युटेड वाटर छ त्यहाँ चाहिँ सिवेजहरू एड भएको हुन्छ र पल्युटेड वाटरमा अर्ग्यानिक म्याटर प्रेजेन्ट भएको हुन्छ र पल्युटेड वाटरमा बायोकेमिकल अक्सिजन डिमान्ड बढ्छ, किनभने अर्ग्यानिजमलाई मोर अक्सिजन चाहिन्छ to degrade that polluted things, means that the organic matter, whatever the things are present in that polluted water. So biochemical oxygen demand बढ्छ in polluted water है त। सो सिम्पली हामी बुझ्छौँ इन polluted water हाम्रो बायोकेमिकल अक्सिजन डिमान्ड बढ्छ, किनभने अक्सिजनको डिमान्ड बढ्छ to degrade or oxidize this organic matter or whatever the things present in that polluted water होइन। सो बायोकेमिकल अक्सिजन डिमान्ड बढ्छ र हाम्रो मानव फ्रेस वाटरहरूमा हाम्रो बायोकेमिकल अक्सिजन डिमान्ड घट्ने भयो इन फ्रेस वाटर हो। So let's move to option. Has no relationship with concentration of oxygen in water. No, it has a relation, something relation त अक्सिजन छ नि त, अक्सिजन यहाँ चाहिएको छ, त्यही भएर बायोकेमिकल अक्सिजन डिमान्ड नै नाम छ। So it is option number A is correct. Give a measure of Salmonella. No, दिँदैन। Increase when sewage gets mix to water. Yes, कुनै पनि पल्युटेड वाटरमा सिवेज एड भएर बायोकेमिकल अक्सिजन डिमान्ड बढ्छ। हामीले हेरेछौँ नि पल्युटेड वाटरमा बायोकेमिकल अक्सिजन डिमान्ड बढ्छ होइन। सो इन पल्युटेड वाटर, पल्युटेड वाटरमा सिवेज हुनसक्छ, जे पनि हुनसक्छ। So option number C is correct. Remain unchange when algae boom. No, it's something change हुन्छ। So option number C is correct for 171 number question number. Let's move to 172 है। Which are the following types of organisms occupy more than one trophic level in a pond ecosystem? Pond ecosystem अब let's move to option हेरौँ होइन। अब फिसमा हाम्रो फिस हुनसक्छ होइन, फिस चाहिँ हाम्रो स्मल फिस हुनसक्छ, त्यसपछि बिग फिस हुनसक्छ है त। So small fish may be primary consumer र बिग फिसहरू सेकेन्ड्री टर्सरी कन्ज्युम्स हुन्छ होइन। र zooplanktons are mainly feed on phytoplanktons होइन। सो एउटा लेभलमा मात्र प्रेजेन्ट भएको, यो त होइन। र फ्रोग चाहिँ हाम्रो सेकेन्डरी कन्ज्युमर हो र फाइटोप्ल्याङ्क्टन हाम्रो phytoplankton based on green प्लान्ट्सहरू। So यो एउटै लेभलमा प्रेजेन्ट भएको हुन्छ र यो सेकेन्डरी कन्ज्युमर मात्र प्रेजेन्ट भएको फ्रोग र जू प्ल्याङ्क्टन्सहरू फिड अन फाइटोप्ल्याङ्क्टन। सो यो हुने भएन। र फिस चाहिँ small fish, big fish that's cover more than one trophic level, मतलब स्मल फिसहरू प्राइमरी कन्ज्युमर, सेकेन्डरी कन्ज्युमर हुन्छ भने अब बिग फिसहरू टर्सरी कन्ज्युमर हुन्छ। सो फिसहरू occupies more than one trophic level in a pond ecosystem. So option number A is correct. So let's move to next question. Conversion of starch to organic acid is required for होइन, स्टार्चबाट अर्ग्यानिक एसिड भन्छ होइन, स्टार्चबाट अर्ग्यानिक एसिड भन्छ होइन।
क्वेसनले भनेको छ के भन्छ? स्टोमाटा फर्मेसन। सो स्टोमाटा कुरा आउँछ है त। सो स्टार्चबाट अर्ग्यानिक एसिड बन्छ। स्टोमाटामा के हुन्छ भनेपछि organic acid mainly malic acid बन्छ र म्यालिक एसिड हाम्रो डिग्रेड भएर हैन म्यालेट प्लस हाइड्रोजन आयन बन्छ, malate ion plus hydrogen ion। र in the presence of ATP के हुन्छ भनेपछि in the presence of ATP, hydrogen ion is replaced by potassium ion र यो पोटासियम आयन रिप्लेस भएपछि म्यालेट आयन र पोटासियम आयन अट्याच हुन्छ। सो म्यालेट र पोटासियम एउटा कम्प्लेक्स बन्छ जुन चाहिँ हाम्रो मानव this is stomata हो भने यो हाम्रो स्टोमाटा हो र साइडको हाम्रो माने यसरी सब्सिडरी सेल प्रेजेन्ट भएको हुन्छ हैन। So this all phenomena stomata हुन्छ र म्यालेट प्लस यसरी हाम्रो पोटासियमहरू प्रेजेन्ट भएको हुन्छ स्टोमाटामा। र माइन्डको यो this is subsidiary सेलहरू भयो, बाहिरको सेलहरू सब्सिडरी सेल भयो हैन। म्यालेट र पोटासियम आयन भित्र गार्ड सेलमा सरी स्टोमाटामा छ हैन, गार्ड सेलमा छ र यसले गर्दा हाम्रो वाटर पोटेन्सियल घट्ने भयो र वाटर पोटेन्सियल हाम्रो गार्ड सेलमा घटेर म्यालेट र पोटासियम हाम्रो प्रेजेन्ट हुन्छ हाम्रो यहाँ गार्ड सेलमा।
सातवटा बाँकी छ, सातवटा।
सो that water potential घट्छ र बाहिरको जुन हाम्रो सब्सिडरी सेल हुन्छ नि त्यो सब्सिडरी सेलमा हाम्रो वाटर पोटेन्सियल बढी हुन्छ। So as you know the theory that water potential कहाँबाट मुभ हुन्छ भने चाहिँ हाई वाटर पोटेन्सियलबाट लो वाटर पोटेन्सियल वाटर मुभ गर्छ। So from subsidiary cell to that guard cell water move गर्ने भयो र वाटर मुभ गरिसकेपछि हाम्रो कुनै पनि सेल हाम्रो जुन फ्लासिड कन्डिसनमा हुन्छ पहिला, त्यसपछि टर्जिड हुन्छ अनि स्टोमाटा टर्जिड भएपछि हाम्रो सरी गार्ड सेल हाम्रो टर्जिड भइसकेपछि स्टोमाटा बल्ल ओपन हुन्छ। र मानौँ हाम्रो गार्ड सेल हाम्रो फ्लासिड कन्डिसनमा छ भने स्टोमाटा क्लोज हुन्छ, तर गार्ड सेलमा जब पानीहरू बाहिर सब्सिडरी सेलबाट आइसक्छ भनेपछि गार्ड सेल हाम्रो यसरी हाम्रो फ्लासिडबाट टर्जिडमा कन्भर्ट हुन्छ र when guard cell become turgid there is a opening of stomata हैन। सो यो नै स्टार्चबाट अर्ग्यानिक एसिडमा कन्भर्ट भएर यो फेनोमेना भएर स्टोमाटा ओपनिङ हुन्छ, not stomata closing. Stomata formation हुने भएन, स्टोमाटा एक्टिभिटी हुने। So option number A is the correct answer. Let move to next question. The first step for initiation of photosynthesis हैन। फोटोसिन्थेसिस हुँदाखेरि मानव सनलाइट यसरी पर्छ हैन, लिभमा के हुन्छ भनेपछि लिभ्समा जुन हाम्रो क्लोरोप्लास्ट हुन्छ नि, क्लोरोप्लास्टमा बिचमा रियाक्सन सेन्टरहरू हुन्छ, रियाक्सन सेन्टर हुन्छ, त्यो साइडमा हाम्रो एसेसरी सेन्टरहरू प्रेजेन्ट भएको हुन्छ है, अनि यहाँ एसेसरी मोलिकुल्सहरू प्रेजेन्ट भएको हुन्छ है त। So first of all accessory सेन्टरमा एसेसरी मोलिकुल्स लाइक क्लोरोफिल बीहरू प्रेजेन्ट भएको हुन्छ, क्यारोटिन हुन्छ, ज्यान्थोफिल प्रेजेन्ट भएको हुन्छ। त्यसपछि मेन सेन्टरमा हामी योलाई डिनोट गर्छौँ, this is a reaction center and this is a accessory center. So reaction सेन्टरमा हाम्रो क्लोरोफिल ए प्रेजेन्ट भएको हुन्छ है त। अब के हुन्छ भनेपछि फर्स्ट अफ अल हैन, यसरी मानौ हाम्रो सनलाइट यसरी आउँछ हैन, सनलाइट यसरी पहिला हाम्रो एसेसरी पिगमेन्टमा एसेसरी पिगमेन्ट यसरी पर्छ हैन। जुन एसेसरी पिगमेन्टमा सनलाइट परिसकेपछि यहाँ something due to electronic spin resonance भएर यो इलेक्ट्रोन्सहरू यहाँ एसेसरी सेन्टरबाट रियाक्सन सेन्टरमा जान्छ है त। पहिला चाहिँ सनलाइट स्ट्राइक गर्यो, स्ट्राइक गरिसकेपछि यहाँ चाहिँ इलेक्ट्रोन्स गेट रिलिज हुन्छ ड्यु कहाँबाट भनेपछि एसेसरी सेन्टरबाट, र यो एसेसरी सेन्टरबाट रियाक्सन सेन्टरमा इलेक्ट्रोन जान्छ टु the reaction centre हैन। सो फर्स्ट स्टेप भनेको यो नै हो। पहिला हाम्रो यहाँ ठ्याक्कै सनलाइट आउँछ हैन एसएस सेन्टरमा, र एसएस सेन्टरमा इलेक्ट्रोन गेट रिलिज र it transfer to the what reaction center, र रियाक्सन सेन्टरबाट हाम्रो फर्स्ट इलेक्ट्रोन एसेप्टरमा जान्छ। फर्स्ट इलेक्ट्रोन एसेप्टर हाम्रो that is a pheophytin हो है त, फियोफाइटिन हो है त। सो फर्स्ट स्टेप भनेको यिनी हो, excitement of chlorophyll molecules. Chlorophyll molecule हामी कुरा गरिसकेपछि the all are chlorophyll molecules because the all are present on chlorophylls due to absorption of light. So option number B is correct है त। यदि हाम्रो first step that is a first chemical step सोध्यो भने फोटोलाइसिस अफ वाटर हुनसक्छ। फोटोलाइसिस अफ वाटर भनेको फर्स्ट केमिकल स्टेप हो र तर फर्स्ट स्टेप भनेको the excitement of chlorophyll molecules due to absorption of light. मैले सब फेनोमेना भनिसकेँ है त। So let's move to next question, question number 175.
During which stage in the complete oxidation of glucose are the greatest number of ATP molecules formed from? कुन स्टेपमा एटिपी बढी फर्म हुन्छ भन्ने क्वेसन सोध्छ। ग्लाइकोलाइसिसमा हाम्रो चारवटा एटिपी फर्म हुन्छ होइन, त्यसमा दुईवटा एटिपी कन्ज्युम नै हुन्छ। So net gain of ATP भनेको 2 एटिपी हो। तर यहाँ एनएडिएच2 पनि भन्छ, तर यहाँ कम्प्लिट अक्सिडेसन एनएडिएच2को हुँदैन नि त, यहाँ एटिपी मात्र सोधेको छ। सो दुईवटा एटिपी यहाँ हाम्रो ग्लाइकोलाइसिसमा बन्छ। एनएडिएच पनि चारवटा एनएडिएच2 बन्छ है त। सो एनएडिएच2 त अक्सिडेसन भनेको बल्ल इटिसीमा हुने हो, तर यहाँ एटिपी मात्र सोधेको छ। सो ग्लाइकोलाइसिसमा नेट गेन अफ एटिपी भनेको 2 हुन्छ है त। सो क्रेब्स साइकलमा हाम्रो छवटा एनएडिएच2 बन्छ र यो दुईवटा एफएडिएच2 बन्छ र दुईवटा एटिपी फर्म हुन्छ है त। सो दुईवटा एटिपी यहाँ, दुईवटा एटिपी मात्र फर्म हुन्छ यहाँ क्रेब्स साइकलमा। र conversion of pyruvic acid that is हाम्रो लिङ्क रियाक्सनमा दुईवटा एनएडिएच2 मात्र फर्म हुन्छ, यहाँ एटिपी फर्म नै हुँदैन। र इलेक्ट्रोन ट्रान्सपोर्ट चेनमा बाँकी हो जति एनएडिएच2, एफएडिएच2, यहाँ एनएडिएच2 सबै यहाँ अक्सिडाइज भएर टोटल यहाँ छ छ छ दुई आठ, सो यहाँ टोटल दुई चार, सो टोटल यहाँ 34वटा एटिपी फर्म हुन्छ बाई अक्सिडेसन अफ एनएडिएच2 र एफएडिएच2। क्वेसनले भन्छ एटिपी कहाँ फर्म हुन्छ बढी? सो एटिपी ग्लाइकोलाइसिसमा दुईवटा एटिपी फर्म हुन्छ, एनएडिएच2 फर्म पनि हुन्छ, तर एनएडिएच2 यहाँ अक्सिडाइज हुँदैन, अक्सिडाइज त बल्ल इटिसीमा गएर हुने हो है त। So maximum number of ATP form भनेको इटिसी फर्म हुने, that is total 34वटा ATP form हुन्छ। So let's move to next question 176, geitonogamy involve. Geitonogamy भनेको एउटा यो चाहिँ हाम्रो एउटै प्लान्टमा देखिने गर्छ होइन, means on a same plant, एउटा प्लान्टमा या त हाम्रो युनिसेक्सुअल फ्लावर पनि हुनसक्छ होइन, या र बाइसेक्सुअल फ्लावर पनि हुनसक्छ है त। र युनिसेक्सुअल फ्लावर भनेको या त मेल पार्ट मात्र हुन्छ होइन, या त हाम्रो फिमेल पार्ट मात्र हुन्छ, छुट्टा छुट्टै हुन्छ। तर बाइसेक्सुअल फ्लावरमा मेल पार्ट र फिमेल पार्ट सेम एकै ठाउँमा प्रेजेन्ट भएको हुन्छ, त्यसलाई हामी बाइसेक्सुअल फ्लावर भन्छौँ होइन। मेल भनेको एन्थर पार्ट र स्टिग्मा भनेको फिमेल पार्ट। र युनिसेक्सुअल फ्लावरमा मेल चाहिँ एउटा चाहिँ छुट्टै हुन्छ, अनि अर्को फ्लावरमा means on a same plant यदि युनिसेक्सुअल फ्लावर प्रेजेन्ट भएको हुन्छ मेलमा, मेल चाहिँ एन्थर भएको र स्टिग्मा छुट्टै हुन्छ अन युनिसेक्सुअल फ्लावर है त। So geitonogamy, fertilization of flower by the pollen grains from one flower of the same plant होइन, fertilization of flower by the pollen grain from the same flower होइन, fertilization of flower by the pollen from another flower of the same plant हो, सेम प्लान्ट हुनसक्छ होइन। अरू अप्सन हेरौँ, fertilization of flower by the pollen from the same flower होइन, तर यहाँ सेम प्लान्टको कुरा गरेको छैन, option number B is incorrect हुनसक्छ। Fertilization of flower by the pollen from flower of another plant in the same population होइन, एनोदर प्लान्टमा त हुँदैन। हाम्रो जिट्नोगामी हाम्रो जेनेटिकली हामी सेल्फ जेनेटिकली हाम्रो सेल्फ पोलिनेसन हो, because it is seen in हाम्रो same plant, not on a different plant है त। र fertilization of flower by the pollen from a flower of another plant, another plant होइन, option number B, option number D is also incorrect. Option number A is correct because same प्लान्टमा हाम्रो जिट्नोगामी देखिन्छ, किनभने हाम्रो सेम प्लान्टमा या त बाइसेक्सुअल फ्लावरमा अन सेम फ्लावरमा हाम्रो एन्थरबाट स्टिग्मा पोलेन ग्रेन जान सक्छ है त, या त हाम्रो यो एन्थरबाट पोलेन ग्रेन हाम्रो यो स्टिग्मामा ट्रान्सफर हुनसक्छ, तर अन सेम प्लान्ट हुनु पऱ्यो कि जिट्नोगामीको लागि। So geitonogamy is seen in the same plant from the pollen from another plant. एउटा अर्को यो फ्लावरबाट अर्को flower that is from anther to stigma on a same plant जानु नै हाम्रो geitonogamy. Let's move to next question. Question number 177. You are given a tissue with potential for differentiation in an artificial culture. Which of the following pairs of hormone? कुन हर्मोन चाहिन्छ हैन के को लागि भनेपछि to the medium to secure shoot as well root. So रुटको लागि हामी रुट डिफेन्सको लागि हामीले अक्सिन चाहिन्छ भनेपछि सुट लागि हामीले सुटको लागि साइटोकाइनिन चाहिन्छ है त। सो यदि हामीले रुटमा त सोध्यो भने अक्सिन लाउँछौँ त, र सुटमा त सोध्यो भने साइटोकाइनिन लाउँछौँ, तर यहाँ सुट एज वेल रुट भन्छ भनेपछि दुवै युज गर्नु पऱ्यो। सो आइएएन गिबरेलिन त हुँदैन, साइटोकाइनिन अक्सिन चाहिन्छ, अक्सिन एन्ड साइटोकाइनिन यस हामीलाई चाहिन्छ। अक्सिन एन्ड अब्सिसिक एसिड चाहिँदैन किनभने सुट एन्ड रुट चाहिँ सोध्दैछ क्वेसनमा, जिबरेलिन एब्सिसिक एसिड पनि होइन। So option number B is correct. Next move to next question 178. Which one of the following is in wrong in relation to photo respiration? Photo respiration भनेको फोटो भनेको लाइट भएको अनि लाइटमा रेस्पिरेसन हुनु नै फोटो रेस्पिरेसन हो है त। सो फोटो रेस्पिरेसन मानौँ एउटा हामी रुबिस्को, जुन रुबिस्को इन्जाइम हुन्छ, रुबिस्को भनेको राइबुलोज बाइफोस्फेट कार्बोक्सिलेस र अक्सिजनेस। रुबिस्को दुईवटा पार्ट हुन्छ, यहाँ एउटा कार्बन डाइअक्साइड पनि एट्याच हुनसक्छ र अक्सिजन पनि एट्याच हुनसक्छ होइन। यदि हाम्रो इन्भाइरोमेन्टमा कार्बन डाइअक्साइड बढी हुन्छ भने कार्बोक्सिलेस पार्ट एक्टिभेट हुन्छ र अक्सिजन बढेर जान्छ इन्भाइरोमेन्टमा भने अक्सिजनेस पार्ट एक्टिभेट हुन्छ होइन। र कार्बन डाइअक्साइड जब इन्भाइरोमेन्टमा बढ्छ भने यसको रुबिस्को कार्बोक्सिलेस पार्ट एक्टिभेट हुन्छ र हाम्रो यो चाहिँ हाम्रो C3 पाथवेमा, C3 पाथवेमा जान्छ र यदि हाम्रो अक्सिजन बढेर जान्छ इन्भाइरोमेन्टमा यो चाहिँ फोटो रेस्पिरेसनमा देखिन्छ है त। सो फोटो रेस्पिरेसन हाम्रो जब अक्सिजन इन्भाइरोमेन्टमा बढ्छ यो रुबिस्कोमा अक्सिजन एट्याच हुन्छ and it goes on photo respiration है त। र अब फोटो रेस्पिरेसन हाम्रो C3 प्लान्टमा मात्रै देखिने गर्छ, तर C4 प्लान्टमा हाम्रो फोटो रेस्पिरेसन देखिँदैन because C4 प्लान्टमा हाम्रो क्रान्ज एनाटोमी प्रेजेन्ट भएको हुन्छ। क्रान्ज एनाटोमी भनेको मेजोफिल सेल र बन्डल सेल प्रेजेन्ट भएको हुन्छ। र जब हाम्रो इन C4 plant हाम्रो it is a type of a special concentric carbon dioxide mechanism. Job carbon dioxide हाम्रो अटोमेटिकली होइन यस्तो एनाटोमी बनाएको हुन्छ क्रान्ज एनाटोमीमा, जसले गर्दा हाम्रो C4 प्लान्टमा high number of carbon dioxide हुन्छ, त्यसले गर्दा अक्सिजनको एमाउन्ट कम हुन्छ र यहाँ हाम्रो रुबिस्को कार्बोक्सिलेस पार्ट एक्टिभ हुन्छ। सो कार्बन डाइअक्साइड यहाँ रुबिस्कोमा एट्याच हुन्छ र हाम्रो फोटो रेस्पिरेसन देखिँदैन। सो त्यही भएर हाम्रो C4 प्लान्टमा फोटो रेस्पिरेसन देखिँदैन होइन, यो that's the reason. र it occur in chloroplast हो, इट्स हाम्रो फोटो रेस्पिरेसन त कार्बन डाइअक्साइडमा सरी क्लोरोप्लास्टमा अफकोर्स देखिन्छ होइन। So because that's all mesophyll and bundle cells whatever the present all and chloroplast. So option number is photo respiration क्लोरोप्लास्टमा देखिन्छ र it occur in day time only. Yes, photo respiration day टाइममा किनमा देखिन्छ भनेपछि रेस्पिरेसन यहाँ फोटो अगाडि फोटो भनेको लाइट हो र लाइट is only light हाम्रो डे टाइममा प्रेजेन्ट भएको हुन्छ, त्यही भएर it occur in day time only. So option number यो चाहिँ फोटो रेस्पिरेसनको क्यारेक्टरिस्टिक्स हो र it is characteristics of C4 plant. No, यो चाहिँ C4 प्लान्टको क्यारेक्टरिस्टिक्स होइन होइन। So option number C is correct. Let's move to next question. Potometer work on the principle of potometer हाम्रो ट्रान्सपिरेसन मेजर गर्नलाई हामी पोटोमिटर युज गर्छौँ होइन। पोटोमिटर ट्रान्सपिरेसन युज गर्छौँ। It work on the principle of osmotic pressure. No, osmotic pressure गर्दैन। So amount of water absorb equal to the amount of water transpired. So option number B is correct. Let move to the next question. The formation of interfascicular cambium is plant due to. Interfascicular cambium भनेको यो चाहिँ हाम्रो सेकेन्डरी मेरिस्टिम हो होइन, सेकेन्डरी मेरिस्टिम हो होइन। फर्स्टमा के हुन्छ भनेपछि मानौँ यो प्राइमरी मेरिस्टिम हुन्छ, प्राइमरी मेरिस्टिम हुन्छ, यो चाहिँ हाम्रो एक्टिभली डिभाइड भएको हुन्छ, एक्टिभली डिभाइड भएको हुन्छ होइन। यो प्राइमरी मेरिस्टिमबाट हाम्रो प्राइमरी पर्मानेन्ट टिस्यु फर्म हुन्छ, प्राइमरी पर्मानेन्ट टिस्यु फर्म हुन्छ र प्राइमरी पर्मानेन्ट टिस्युबाट हाम्रो यो प्राइमरी पर्मानेन्ट टिस्यु यस डिभिजन चाहिँ यहाँ चाहिँ हुँदैन है। र प्राइमरी पर्मानेन्ट टिस्युबाट सेकेन्डरी मेरिस्टिम फर्म हुन्छ होइन। सेकेन्डरी मेरिस्टिमबाट सेकेन्डरी पर्मानेन्ट टिस्यु फर्म हुनसक्छ होइन। र प्राइमरी मेरिस्टिमबाट when primary meristem convert to primary permanent tissue by the process of differentiation, डिफ्रेन्सिएसनबाट हाम्रो primary meristem primary permanent tissue like parenchyma, कोलेन्काइमाहरू बन्न सक्छ फ्रम प्राइमरी मेरिस्टिम होइन। र प्राइमरी पर्मानेन्ट टिस्यु हाम्रो डिभिजन गर्दैन, so that is called what is called primary permanent tissue. र when कहिलेकाहीँ पर्मानेन्ट टिस्युहरू पनि फर सेकेन्डरी ग्रोथहरू डिभिजन गर्नको लागि प्राइमरी पर्मानेन्ट टिस्युहरू सेकेन्डरी मेरिस्टिममा कन्भर्ट हुन्छ, that is called dedifferentiation हुन्छ है त। र सेकेन्डरी मेरिस्टिम हाम्रो एक्टिभली डिभाइड गर्छ होइन इन हाम्रो सेकेन्डरी ग्रोथहरूमा। र सेकेन्डरी मेरिस्टिम सेकेन्डरी मेरिस्टिम हाम्रो लास्टमा सेकेन्डरी पर्मानेन्ट टिस्यु कन्भर्ट हुन्छ बाई रिडिफ्रेन्सिएसन है त। यो चाहिँ हाम्रो होल कन्सेप्ट छ क्वेसनको। The formation of interfascicular cambium. Interfascicular cambium हाम्रो सेकेन्डरी मेरिस्टिम होइन। सेकेन्डरी मेरिस्टिम, इन्टरफास्कुलर क्याम्बियम हाम्रो यो चाहिँ हाम्रो भ्यास्कुलर क्याम्बियम, मानौँ this is vascular cambium र भास्कुलर क्याम्बियमको बिचमा इन्ट्राफास्कुलर भास्कुलर क्याम्बियम हुन्छ, इन्ट्राफास्कुलर क्याम्बियम हुन्छ र out of the vascular cambium there is a formation of cambium that is called interfascicular cambium. र यहाँ चाहिँ प्यारेन्काइमा अथवा मेडुलरी सेल प्रेजेन्ट भएको हुन्छ र प्यारेन्काइमा र मेडुलरी सेल प्रेजेन्ट भएको हुन्छ र यो प्यारेन्काइमा मेडुलरी सेलबाट यो हाम्रो इन्टरफास्कुलर क्याम्बियम प्रेजेन्ट भएको हुन्छ। र कज प्यारेन्काइमा हाम्रो प्राइमरी पर्मानेन्ट टिस्यु हो र प्राइमरी पर्मानेन्ट टिस्युबाट हाम्रो इन्टरफास्कुलर भ्यास्कुलर क्याम्बियम बन्छ। So by the process of dedifferentiation parenchyma हाम्रो पर्मानेन्ट प्राइमरी टिस्यु भइगयो र इन्टरफास्कुलर भ्यास्कुलर क्याम्बियम हाम्रो सेकेन्डरी मेरिस्टिम भएको। So by the process of dedifferentiation हाम्रो इन्टरफास्कुलर क्याम्बियम बन्छ है त। So by the process of dedifferentiation, option number D is correct. Vascular बन्डलको बिचमा क्याम्बियम हुन्छ भने चाहिँ इन्ट्रा भइगयो, बाहिर बन्छ भने चाहिँ इन्टर भइगयो। सो इन्टर सोध्छ, बाहिर चाहिँ प्यारेन्काइमाहरू प्रेजेन्ट भएको हुन्छ र प्यारेन्काइमाबाट यो हाम्रो इन्टरफास्कुलर क्याम्बियम बन्छ by the process of dedifferentiation. So that's all about the question answer discussion for the botany. Thank you. Bye bye.